टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ सन्दर्भमा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत यावत विषयमा हामी चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ चर्चित युवराज सफल। उहाँसँग हामीले समसामयिक राजनीतिसँग सम्बन्धित समसामयिक जल्दो बल्दो देशका मुद्दाहरूको विषयमा हामी कुराकानी गर्नेवाला छौँ। भन्नलाई त उहाँले आफूलाई देशभक्त नेपाली नागरिक भन्नुहुन्छ, तपाईँहरूको आफ्नै मानसपटलमा छ उहाँको आइडेन्टिटी के हो भनेर। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद तपाईँलाई पनि।
तपाईँ एकदम करेन्ट इस्यु तरोताजा जल्दो बल्दो हट इस्युहरू चाहिँ पिक गर्न जान्ने मान्छे।
धन्यवाद त्यसको लागि।
भर्खरै तपाईँले रमेश लेखक, गृहमन्त्री, काङ्ग्रेसका नेता पनि हुनुहुन्छ, रमेश लेखकका विरुद्धमा मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा चाहिँ संसदीय छानबिन समितिको माग गर्नुभयो। प्रतिपक्षी दलहरूले विशेष गरी चाहिँ माओवादी, राजसभा पनि माग गरिरहेको थिए, संसद अवरुद्ध भइरहेको थियो। अहिले खुलेको छ दुई बुँदे सहमतिपछि। तपाईँले मागै नगर्नु भएको भए पनि यो त हुने रहेछ नि त, होइन कि के हो?
अब एउटा कुरा के छ भने मिलनजी, जुन बेलामा रमेश लेखकमाथि प्रश्न चिन्ह उठ्यो, जुन दिन तपाईँको भिजिट भिसा प्रकरणमा अध्यागमनका डिजी एयरपोर्टका तीर्थराज भट्टराई पक्राउ परे, त्यो दिन चाहिँ बाट रमेश लेखकमाथि प्रश्न चिन्ह उठ्यो। त्यसपछि त्यसको भोलिपल्ट दौडेर म गएँ र सामान्य प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मैले प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर तपाईँको क्याबिनेटको मन्त्री एउटा सदस्य माथि मानव तस्करी र भिजिट भिसा प्रकरणको गम्भीर विषय लागेको छ, तपाईँले कुनै पनि हालतमा छानबिन गरेर कारवाही गर्नुपर्छ, जनताको बिचमा सत्य तथ्य ल्याउनुपर्छ भनेर मैले प्रधानमन्त्री कार्यालयमा निवेदन दर्ता गरेँ। त्यसको 3 दिनपछि मैले सम्माननीय सभामुखज्यूको सचिवालयमा गएर उहाँका विरुद्धमा, रमेश लेखकको विरुद्धमा, उहाँ गृहमन्त्रीभन्दा अगाडि त पार्लियामेन्ट मेम्बर हो होइन, संसदको एउटा चाहिँ सदस्य, प्रतिनिधि सभाको सदस्यमाथि छानबिन गर्नुपर्छ भन्ने कुरा उठेको छ। त्यसैले उहाँलाई तत्काल तपाईँ चाहिँ निलम्बन गर्नुहोस् अथवा संसदीय छानबिन समिति बनाएर यसमा अहिले विशेष गरिकन रासोपालाई रमेश लेखकको कारण उनका गृहमन्त्री जेल परेपछि भन्ने खालको गुनासो छ, त्यो आधारले गर्दा रमेश लेखकलाई मात्रै हानेका छन्। मैले के भने रमेश लेखक त परि नै हाले, यी बालवाला हुन्, यिनलाई छोड्नु हुँदैन, यिनलाई कर्याप ज्याप पार्नुपर्छ। त्यसपछि नारायण काजी श्रेष्ठ, तपाईँको चाहिँ आएर बालकृष्ण खाँड, रवि लामिछाने, 64 साल यताका मैले चाहिँ निवेदनमा 5 वर्षको माग गरेको थिएँ होइन। 5 वर्ष यताका सम्पूर्ण गृहमन्त्रीहरू, गृह सचिव, अध्यागमन विभागको चाहिँ एयरपोर्टका डिजी, कर्मचारी, गृह सचिव सबैको चाहिँ छानबिन गर्नुपर्छ। कतिजना मान्छे भिजिट भिसामा गए, को गएर फर्के, को फर्केनन्, फर्केका मान्छे पनि होलान्, फर्केर आएको मान्छेलाई त केही छानबिन गर्नु परेन, नफर्केको यदि कोही छ भने त यो त मानव तस्करी हो, सबैलाई कारवाही गर्नुपर्छ भनेर पहिलोचोटि संसदीय छानबिन समितिको माग गर्ने, प्रधानमन्त्री कार्यालयमा लिखितमा निवेदन दर्ज गर्ने मान्छे युवराज सफल हो।
एउटा कुरो नि जस्तै
र अघि तपाईँले भनेको कुरो म टुङ्ग्याइदिन्छु। त्यसपछि विपक्षीले भन्नुभयो, विपक्षीले त युवराज सफलले मुद्दा दर्ता गराइसकेपछि राष्ट्रिय मिडियामा एउटा तरङ्गित भइसकेपछि अब बोल्नुपर्ने रहेछ। रासोपा बोलेन भने त युवराज सफल रासोपा भन्दा चाहिँ हिरो हुने भयो, माओवादी बोलेन भने माओवादी भन्दा युवराज सफल हिरो हुने भयो, तिनका कार्यकर्ताहरू त भोलि युवराज सफल कि जय, युवराज सफल कि जय भनेर आउने भए, होइन, आउने भए भनेर उनीहरू डराए।
आउँछ नि त
त्यसपछि 17 दिनसम्म यी होतिहारा विपक्षीहरूले 17,000 कोही कोही सहकारी लुटुवा ठग, यी दलालहरू मिलेर तपाईँको चाहिँ के गरे भने संसद अवरुद्ध गरे। सुरुमा के भने गृहमन्त्री राजीनामा दे, राजीनामा दे भने। ए हो क्या रे, मैले सोचेँ ए हो क्या रे, नेपालमा संसद त जीवितै रहेछ, प्रतिपक्ष भन्ने कुरा रहेछ, ओहो भने मैले बिस्तारो कुरा गर्दाखेरि त माओवादीका प्रचण्डसहित 5जना, प्रचण्ड पनि गृहमन्त्री भएका थिए कुनै बेलामा, प्रधानमन्त्री हुँदाहुँदै गृह मन्त्रालय हेरेको, माओवादीका 5 जना जेल जाने रहेछन् हतकडी लगाएर, काङ्ग्रेसका त्यसै गरी जाने, रासोपाका जाने, एमालेका जाने, सबै चोरै चोर। तपाईँ हेर्नुहोस् त ल, दुनियाँमा सब चोरै चोर होइन?
तर तपाईँ यो सब चर्चाको लागि गर्दै हुनुहुन्छ है, सस्तो लोकप्रियताको लागि।
म भन्दैछु, मेरो कुरा सुन्नु न तपाईँ, सबै तपाईँको चाहिँ बोल्न थाले।
तपाईँ यो एउटा काला कोठामा बसेर तपाईँ चर्चाको लागि चाहिँ डिजाइन गर्दै तपाईँ चाहिँ
म भन्दैछु, म तपाईँलाई मेरो कुरा पहिला मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस्, तपाईँलाई फेरि मैले व्यवस्था गरिदिन्छु नि फेरि।
तपाईँ परिचालित हो, तपाईँलाई कसले चलाउँछ भन्नुहोस् त?
तपाईँ एकछिन म पक्नु, पहिला मेरो कुरा सुन्नुहोस् पहिला, त्यसपछि तपाईँको मैले सोचेँ नेपालमा विपक्षी दल रहेछन्, प्रतिपक्षीहरूले अब झाँको झार्छन्, अब रमेश लेखक भन्ने गृहमन्त्रीलाई बोल्न दिनेवाला छैनन्। मैले भने बोल्न मात्र होइन, तिनलाई संसदमा छिरे भने तिनलाई कोठालो समाएर चाहिँ बाहिर निकाल्नुपर्छ भनेर मैले बोलेँ। तर सबै आफ्ना मान्छे जेल जाने भएपछि त अनि रमेश लेखक राजीनामा दे, रमेश लेखक राजीनामा दे, यी दिए राजीनामा, तिनको पारा देख्नु।
किन राजीनामा दिनु?
मेरो कुरा सुन्नु न, त्यसले गर्दाखेरि पाउनु म भन्दैछु, अहिले आएर एउटा मान्छे थियो अरे, ए तातो पानी तत, तातो पानी तत भन्थ्यो अरे, किन भन्दा नुहाउनु पर्यो, जाडो छ, तातो पानी तताइन भने के गर्छ भने त चिसै पानीले नुहाउँछु भन्थ्यो अरे, चिसै पानीले नुहायो।
दोषी प्रमाणित नभई कसरी किन राजीनामा दिने ल भन्नु त?
माओवादीले हिजो चिसो पानीले नुहायो, 2 बजे कथित सम्झौता भयो, त्यसपछि संसद खुल्यो, राष्ट्रिय स्वतन्त्र पार्टी हेरे हेरे तिनी पनि अब भोलि
के के दुई बुँदे सम्झौता भयो जनतालाई बताइदिनुहोस् त ल।
होइन 2 बुँदे सहमतिमा के भयो भन्दाखेरि चाहिँ अहिले अख्तियारले चाहिँ छानबिन गरिरहेको विषय छ, भित्री भिसाको प्रकरण अख्तियारले छानबिन गर्न दिने, अरू यो छानबिनमा नेपाल सरकारलाई सहयोग गर्ने, यति हो भएको त्यही हो, केही पनि छैन। अनि प्रचण्डले अस्ति चिसो पानी हो, अनि प्रचण्डले के भनेको थियो एउटा अन्तर्वार्ता हो नि, मने निश्चित रूपमा मने राजीनामा दिनुपर्छ मने भनेको थियो बुढाले।
त्यो दुई बुँदा चिसै पानी हो त त्यसो भने?
यी दियो राजीनामा, राजीनामा छैन, उहाँ चिसै पानीले नुहाउनु भयो। अहिले माओवादी पार्टी छोड्नेहरूको चाहिँ माओवादी सुन्नु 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 मा सुन्नु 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 माओवादी छोड्ने भन्नेको अहिले लहर चलेको छ।
है, अख्तियारले छानबिन गरिरहेको विषय, अख्तियारले छानबिन गरिरहेको विषय।
त्यसैले गर्दाखेरि यो सम्झौता धोका हो। यस्ता काइते सम्झौताहरू यदि म कहाँ थियो भने म च्यातेर आगो लगाइदिन्थेँ। हेर्नुहोस्, त्यो सम्झौता यति तपाईँको फेक सम्झौता छ, यस्तो सम्झौताले तपाईँको चाहिँ अगाडि बढ्न सकिन्न। अब माओवादी बिकेर के भयो, अरू बिकेर के भयो, युवराज सफल बिक्नेवाला छैन। तपाईँले अघि भन्नुभयो अब अख्तियारले छानबिन गरिरहेको विषय भन्नुभयो, अख्तियारले छानबिन गरेको, तर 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 कतिजनाको विषयमा अख्तियारले छानबिन गरेको छ?
निष्पक्ष छानबिन गर्ला नि त अख्तियारले।
64 साल यताका सम्पूर्ण गृहमन्त्रीहरू, सम्पूर्ण गृह सचिवहरू, अध्यागमन एयरपोर्टका चाहिँ तपाईँको हाकिमहरू, यी सबैका विषयमा छानबिन हुनुपर्छ। मन्त्रीका तपाईँको स्वकीय सचिवहरू, यी झल्लु राम, यी ठगहरू, यी देशद्रोहीहरूले जे पाए त्यो गर्न मिल्छ यिनीहरूले। त्यसैले यी सबैलाई छानबिन गर्नुपर्छ। यो काम युवराज सफलले गर्छ।
तपाईँलाई यो वर्तमान सरकार विरुद्ध मुद्दा छेड चाहिँ जेहाद छेड भनेर कसले परिचालित गरेछ? कुन अदृश्य शक्तिले गरिरहेछ?
तपाईँले गर्नुभएको मलाई, तपाईँले गर्नुभयो मलाई,
मैले कसरी गरेँ? म त प्रश्न सोधिरहेको छु।
अनि कसले गर्यो त? अनि नेपाली जनताले, नेपाली जनताले फन्डिङ त मलाई कसैले गरेको छैन।
तपाईँलाई कहाँबाट फन्डिङ भइरहेछ?
तर तैँले यो देश सुन्नु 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 सुन्नु, तँ देशभक्त नागरिक हुनुपर्छ, देशभक्त नागरिक भएर काम गर भनेर मलाई नेपाल आमाले पठाएको, नेपाली जनताले, नेपालको संविधानले, नेपाल देशले मलाई पठाएको।
कसरी चल्दै हुनुहुन्छ? आय स्रोत के हो तपाईँको?
अर्को कुरा तपाईँले अघि भन्नुभयो कालो कोठरीमा बसेर युवराज सफलले उजुरी लेख्यो अरे, कसले भन्यो तपाईँलाई कालो कोठरीमा बसेर? कसले भन्यो?
तपाईँ कसैको डिजाइनमा चल्दै हुनुहुन्छ जस्तो फिल हुन्छ नि त।
म मेरो डिजाइनमा चल्छु, मेरो डिजाइनमा चल्छु म। किनभने मैले हिजो हेर्नुहोस्, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि सत्ताशाली भएको बेलामा, सत्तारूढ भएको बेलामा लडेर तिनलाई त लडाएर तिनलाई पछारेर आएको मान्छे हो म। र रमेश लेखकलाई पनि युवराज सफलले छोड्नेवाला छैन। तिनलाई र तिनीभन्दा अगाडिका गृहमन्त्रीहरूलाई सबैलाई कर्याप झ्याप पारिदिन सक्ने दम युवराज सफलको छ।
तपाईँ शक्तिशाली मान्छेसँगै मात्रै किन जोरी खोज्नुहुन्छ?
शक्ति भएको मान्छे हो, दम भएको मान्छे लड्छ
सानो भाइले थर्काएको त तपाईँलाई थाहा छ होला
होइन। को सानो भाइ आए, को ठुलो भाइ आए, युवराज सफलले सुन्नु हो, युवराज सफललाई धम्की दिने त्यो सानो भाइ भन्ने कथित एउटा उरन ठेउलो गजेडी केटोले युवराज सफललाई धम्की दिएछ।
होइन? तपाईँलाई ज्यान मार्ने धम्की पनि आयो नि होइन र?
त्यसपछि अब मलाई ज्यानको मुद्दा हाल्यो भनेर बिरामी भएर चाहिँ हस्पिटल गएछ। हेर्नुहोस्, अब युवराज सफलले उजुरी हाल्दा हस्पिटल जाने यस्ता भुइँफुट्टाहरूले अनि युवराज सफललाई धम्की दिने। तैपनि मैले नेपाली जनताको बिचमा मैले चाहिँ त्यो कुरा भन्नुपर्छ भनेर मैले चाहिँ बाहिर ल्याएको हो। त्यसले गर्दाखेरि यस्ता सानो भाइ र हरिलट्ठक लट्ठकहरूले थर्काएर युवराज सफललाई केही पनि फरक पर्नेवाला छैन। त्यसैले म भन्छु तपाईँलाई, कुनै पनि हालतमा यो तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण जस्तै मानव तस्करीको मुद्दा हो, यो तस्करीमा संलग्न जोसुकै होस् त्यसलाई मैले छोड्नेवाला छैन। तपाईँको मिडियाबाट म भन्छु, कुनै पनि हालतमा कोही कसैसँग बिक्ने छैन, कहीँ कतै डराउने छैन, लुक्ने छैन र म झुक्ने छैन। यिनलाई तपाईँको मिडियामा एकचोटि तपाईँले मलाई यिनलाई पनि ठेगान लाउनको लागि तपाईँले काम गर्नुभएछ, तपाईँ बोल्न आइदिनु पऱ्यो भनेर मैले तपाईँको चाहिँ बोलाउने खालको चाहिँ काम म युवराज सफलले गर्छ। कसले फन्डिङ गरेर भन्नु पऱ्यो तपाईँले मलाई? कसले गरेछ?
कसरी बाँच्दै हुनुहुन्छ काठमाडौँमा?
तपाईँ कसरी बाँच्नुहुन्छ?
के हो तपाईँको आय स्रोत? म त यो जागिर खाइरहेको छु, पत्रकारिता गरिरहेको छु।
हो, युवराज सफल जनताको सेवा गरिरहेछ, जनताको सेवा गरेको छ होइन। अब मैले घरबाट चामल आउँछ, घरबाट दाल आउँछ, 7,000 रुपियाँ कोठा भाडा तिर्नुपर्छ, अनि म केही गर्न नसक्ने मान्छे लाग्छ, झल्लु राम जस्तो लाग्छ?
काम त केही देखिँदैन तपाईँको।
होइन, तपाईँलाई देखाउनु पर्ने मैले।
मुद्दा हाल्ने बाहेक, मुद्दा हाल्ने बाहेक।
तपाईँ आउनुहोस् पहिला, तपाईँ मेरो 3 महिना जति सङ्गत गर्नुहोस्, त्यसपछि रिपोर्टिङ गर्नुहुन्छ तपाईँले। युवराज सफल ऋण गरेर चलेको छ कि के गरेर चलेको छ? म कुन चाहिँ 5 स्टार होटलमा खान्छु र? कुन चाहिँ तपाईँको चाहिँ होटलमा गएर बस्छु म? कहाँ आलिसान महलमा बस्ने, करोडौँको गाडी चढ्यो भने भन्नुहोस् त्यतिखेर यो स्रोत के हो, कहाँबाट आयो?
जीवन सादा छ तपाईँको।
एउटा भुइँ फुट्टा भएर सडक छाप भएर सडकमा हिँडिरहेको छु, म त एउटा साधारण भुइँ मान्छे हो नि। भुइँ मान्छेको बारेमा ए विनोदै चौधरी जस्तो भएको भनेर त्यस्तो गर्नु भएन।
अनि यो भुइँ मान्छेले ठुला ठुला मान्छेसँग चाहिँ किन जोरी खोज्नु?
होइन, मेरो जीवन सादा हुनसक्छ, साधारण तरिकाले बाँच्नु मेरो विशेषता हो। त्यो भन्दैमा अनि के डराएर हिँड्ने?
बालेन विरुद्ध पनि मुद्दा हाल्नुभयो लिफ्ट, काठमाडौँको मेयर हो।
को हो त बालेन भन्ने? को हो त बालेन? को हो बालेन भन्ने? युवराज सफल को हो भन्ने सोध्नुहोस् त। तपाईँले बालेनलाई किन मुद्दा हाल्यो भने तपाईँको चाहिँ यहाँभन्दा अगाडिको एउटा सन्दर्भ पनि म भनिदिन्छु। बालेन शाह केही महिना अगाडि विदेश जानुभएको थियो कार्यक्रमको लागि। कार्यक्रममा जाँदाखेरि उहाँले आफ्ना दुईजना सल्लाहकारहरूलाई पनि विदेश घुमाएर चटनी खुवाएर ल्याउनु भएछ। तर उनलाई उहाँ कर्मचारी हो भनेर चटनी खुवाउन लानु भएको रहेछ। अख्तियार थिएन, उनी त राजनैतिक नियुक्ति मेयरले नियुक्त गरेको त्यो कर्मचारी होइन, कर्मचारी भनेको त स्थायी हुन्छ होइन।
कर्मचारी त थिएनन्।
त्यसपछि 70 लाख चाहन्छन् घोटाला भएछ त्यहाँ। त्यसको विषयमा अख्तियारले छानबिन गर्दैछ र मलाई देश तोकिराख्नु आवश्यक छैन, तपाईँले बुझिहाल्नुभयो।
ब्राजिल जाँदाको।
अब बालेनलाई पत्र काटेर बयान लिने तयारी छ। एउटा यो भ्रष्टाचार भयो। अर्को भ्रष्टाचार के गर्यो भने बालेनको प्रिय पात्र प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार भन्ने एकजना व्यक्ति माथि 4 करोडभन्दा बढी बिगो राखेर अहिले विशेषमा चाहिँ मुद्दा दायर भयो, उनी निलम्बाउन परे। कस्ता कस्ता मान्छेहरूको सङ्गत गर्दा रहेछन् तिनी भन्दाखेरि त प्रश्न बुझ्यो नि। त्यही भएर त्यहाँ पनि 4 करोड चाहिँ एउटैलाई भनेपछि त्यहाँ पनि करोडौँ, जस्तै 17 करोडमा गर्छु भनेको काम तपाईँले 17 करोडमा गर्छु भन्नुभयो, मलाई 22 करोडमा दिएपछि के हुन्छ? घोटाला भएन? हो, त्यो पनि घोटाला। र अर्को अब मैले हालेको विषयतिर जाउँ होइन, त्यो तपाईँको चाहिँ पेटी बनाउने करिडोर चाहिँ तपाईँको त्यहाँ निर्माण गर्ने त्यो काममा चाहिँ रहेछ त्यो बजेट खर्च भएको।
के काम हो त्यस्तो 17 करोड 22 करोड?
अनि बालेन शाहले आफूलाई के छ नि, म त महाराज हो, म छोटे महाराज हो हेर्नु भन्ने। काठमाडौँ महानगरपालिकाको आफ्नो भवन अहिले बस्न योग्य छैन, निर्माण हुँदैछ होइन। महिनाको 60 लाख भाडा काठमाडौँ महानगरपालिकाले काठमाडौँ प्लाजालाई तिर्छ। 60 लाख भने यहाँ हो, 6 लाख हो, 60 लाख तिर्छ। त्यसपछि त्यहाँ 2-3 वटा लिफ्ट अलरेडी रहेछ। अब यसो सोचेँ, ए
बालेनले आफ्नो लागि बनाउनु भएको भन्ने तपाईँको आरोप छ।
म भन्दैछु, ए यो लिफ्टमा त आउरे भाउरे धोपौरे सबै चढ्ने, म त राजा पो हो त, सन्नार राजा जस्तो टक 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 जाने, मलाई अरूले हेर्न हुँदैन, अरूले भेट्न हुँदैन, बोल्नु हुँदैन भन्ने खालको गाडीबाट टक्क झरेर टक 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 जाने भनेर उहाँले चाहिँ आफ्नो लागि पर्सनल लिफ्ट चाहिँ त्यहाँ जडान गर्नुभयो। त्यो लगभग 1 करोडमा चाहिँ उहाँको कार्यकक्ष र लिफ्टको लागि चाहिँ 1.5 करोडभन्दा बढी चाहिँ बजेट विनियोजन गरेको भन्ने आइआइबीले चाहिँ हाम्रो चाहिँ अनुसन्धान गर्ने निकायले त्यो पत्ता लगायो।
बिना ठेक्का।
बिना ठेक्का खरिद, सार्वजनिक खरिद नियमावली 2063 को दफा 11 बमोजिम त्यो तपाईँको चाहिँ अब टेन्डर निकालेर गर्नुपर्ने ठाउँमा बोलपत्र आह्वान समेत नगरिकन उहाँले मनपरी गर्नुभयो। उहाँलाई लागेछ काठमाडौँ महानगरपालिकामा लिफ्ट आफ्नो लागि जोड्नु भनेको मेरो श्रीमतीलाई मैले तपाईँको चाहिँ रुमाल किनिदिएको जस्तो हो, मैले कुर्ता सुरुवाल किनिदिए जस्तो हो, मैले एक प्लेट मोमो खान त नानी भनेर श्रीमतीलाई लगिदिएको जस्तो हो भन्ने उहाँले सोच्नु भएछ, आफ्नो छोरालाई दुईवटा कुच्चा किने जस्तो सोच्नु भएछ हो। त्यही भएर बिना टेन्डर बिना कोटेसन मन लाग्ने तरिकाले लिफ्ट जडान गरेर उहाँले अनियमितता गरेको। त्यो भनेको एउटा सार्वजनिक निकाय हो। सार्वजनिक निकायले खरिद गर्दा या निर्माण गर्दा टेन्डर आह्वान गरेर मात्रै गर्नुपर्छ, यो कुरा उहाँलाई थाहा रहन्छ। त्यही भएर यही प्रकरणमा अनियमितता भयो भनेर मैले उजुरी गरेको।
तर अब तपाईँलाई बालेनका समर्थकले त नछोड्ने भयो नि होइन?
मलाई तिनीहरू
तपाईँलाई त सेक्युरिटी थ्रेट छ नि अब होइन र?
छैन, मलाई केही छैन,
बालेनका समर्थक त यहाँ त धेरै छन् त है,
मलाई फरक पर्दैन तिनलाई। ती भनेका सामाजिक सञ्जालमा भुक्ने हुन् भने त्यस्ता भुसियाहरूको विषयमा माटिको भुक्ने कुकुरले टोक्दैन।
तिनीहरूले टोक्दैनन्।
टोक्न आयो भने फेरि मैले पनि दिन्छु दनक फेरि
तपाईँ जस्तो मिडियामा चर्केर कराउने पुण्य गौतमलाई त हमला गरेको थियो त, त्यस्तै गर्ला नि त तपाईँलाई पनि।
होइन, गर्छ भने त्यसलाई बाँच्नु पर्दैन। युवराज सफललाई छुने मान्छेलाई बाँच्न चाहिँ पर्छै पर्दैन फेरि।
तपाईँ के गर्नुहुन्छ त्यसो गर्यो भने?
त्यसको जवाफ त्यहीँ दिन्छु। कोही मऱ्यो कोही सड्यो भने जिम्मा मैले लिँदिनँ, किन सक्दिनँ?
सक्नुहुन्छ? कतिजनालाई सक्नुहुन्छ?
होइन, छोडिदिनुहोस्, हजारौँ लाखौँ जति भिड्न आउँछन् म सिधाइदिन्छु।
बालेनका समर्थक त कति छन् कति छैन यो देशमा अहिले बालेनभन्दा चर्चित कोही होला र?
युवराज सफल छ, बालेनलाई धरी मुद्दा हाल्ने मान्छे युवराज सफल कसरी भने
कसरी कसरी तपाईँ बालेनभन्दा चर्चित? तपाईँ त गाली खानुहुन्छ सबैको।
कसरी चर्छ? गाली खाएर के हो त, छोडिदिनुहोस्। हिजो त्यही भक्तले सुन्नु, त्यही भक्तले हिजो रवि लामिछानेलाई सिद्ध्याए, तिनले जेलै हालेर छोडिदिए त्यही भक्तको कारण।
तपाईँलाई गाली खाँदा आनन्द आउँछ हो?
यी भक्ते सरुवा रोग जस्तो लागेर बालेनका टिममा गएर बालेनलाई सिद्ध्याउन लागेको छन्। यी भक्तले सिद्ध्याउने हो। त्यसैले तपाईँ अहिले भन्नुभयो धेरै मान्छे तपाईँलाई गाली गर्छन् भन्नुभयो, मलाई आनन्द लाग्छ।
गाली सुन्दा मजा लाग्छ।
किनभने यदि मलाई प्रशंसा गरेर भगवान् राम की जय भने जस्तो सफलका जय भन्यो भने कतै यिनले चाहिँ गर्दा म सिद्धिने त होइन, कतै म बिग्रिने त होइन। मलाई ठुलो चिन्ता छ, मलाई थोक्नुहोस्, मलाई गाली गर्नुहोस्, गलोच गर्नुहोस्, मलाई केही फरक पर्नेवाला छैन, तर मेरो गुणगान नगाउनुहोस्। त्यसैले हामीले वरिपरि काम गर्दाखेरि आलोचकहरू राख्यौँ भने सुध्रिन्छ। अब नाङ्गै हिँडे पनि लुगा लाउनु भएको छ हजुर भनिदिया हुन्छ, हो के अरे भनौँ, लुगा लाउँछु के अरे भन्दा नाङ्गै हिँडिरहेको छ। त्यसले गर्दाखेरि रवि लामिछाने पनि तिनका अन्धभक्त समर्थकहरूले सिद्ध्याएका हुन्। विशेष गरी मलाई उत्तेजित पारे, उत्तेजित पारे चाहिँ मैले ठोक्दिएँ। बालन समर्थक पनि युवराज सफललाई उत्तेजित पार्ने कोसिस गऱ्यौ, तिमीले गऱ्यौ भनेदेखि 3-9 महिनाभित्रमा बालन शाहलाई पनि जेलमा लगेर म हालिदिन्छु।
तर समर्थक तपाईँका त एकैजना पनि समर्थक छैन, तपाईँ आएर मिडियामा ट्याउट्याउ गर्ने मात्रै हो होइन? बालेनका त समर्थक त भरिभराउ छ त, सक्नुहुन्छ?
होइन, मलाई फरक
तपाईँसँग त्यो ताकतै छैन।
ए युवराज सफलको एउटा बोलीले, एक शब्द बोली हजारौँ गोलीभन्दा पनि शक्तिशाली हुन्छ। युवराज सफलले एउटा शब्द बोल्यो भने बालनका भिजिलान्तेहरू बौलाउन थाल्छन्। त्यहाँ कमेन्टमा हेर्नुहोस् न कति बौलाउँछन्। हो, युवराज सफल दम भएको मान्छे हो। मैले भन्छु तिमी
तपाईँ त्यो गाली हेरेर हाँस्नुहुन्छ?
भिजिलान्तेहरू चुप्प लाएर बस्ने बस, जति बढी अन्याय र अत्याचार तिम्रो बढ्छ त्यति नै चाँडो तिमीलाई चाहिँ बालन शाहलाई जेलमा लगेर युवराज सफलले खोजिदिन्छ। दम भएको मान्छे हो युवराज सफल, सर्वोच्चमा मुद्दा जितेर आएको मान्छे हो, एउटा नजिर बनाएर आएको मान्छे हो। रवि लामिछाने जस्तो मै हुँ भन्ने सभा शेरलाई पनि महाशेर भएर गर्ल्याममा ढालेर अहिले युवराज सफल महाशेरको भूमिकामा छ। आऊ कोही माइको लालको दम छ भनेदेखि म लड्न भिड्न म तयार छु, हारेर मैदान छोडेर युवराज सफल हिँड्दैन।
रवि लामिछानेको केसमा त सबैले भन्नुभयो
हो, बालेनलाई पनि छ, बालेनलाई पनि यिनी बढी बोल्दै हिँड्छन् भने जेल हाल्छु म।
आत्मसन्तुष्टि छ, बालेनलाई पनि जेल हाल्ने मिसन हो तपाईँको।
यिनले गरेका कामहरू 200-300 वटाभन्दा बढी आज अख्तियारमा उजुरी छ। यी छोटे महाराजलाई ठाउँमा बस्छन् भने बस्छन्, बढी हुन्छन् भने यिनलाई जेल हाल्नलाई युवराज सफलले कुनै आइतबार कुरिराख्नु पर्दैन, जुनसुकै बार शनिबारै भए पनि जान्छ।
आफ्ताब आलमलाई सफाइ दिने दुई न्यायाधीशहरू होइन, अर्जुन महर्जन र खुसीराम थारू, तिनीहरू विरुद्ध पनि, न्यायाधीशहरू विरुद्ध पनि तपाईँले चाहिँ छानबिन समिति माग गर्नुभयो होइन?
हो,
यसरी कसरी आउँछ क्या तपाईँ यो चाहिँ करेन्ट जेन्युन इस्युहरू चाहिँ ट्याक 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 पक्रेर तपाईँलाई कसैले कसैले त चलाएकै छ भन्छन् क्या मान्छेले, फन्डिङ गरेकै छ भन्छन्, छातीमा हात राखेर सत्य भनिदिनु न जनतालाई।
अब यस्तो छ होइन, एउटा कुरा के छ भने, एउटा कुरा सुन्नुहोस् न, सत्य मलाई कसैले फन्डिङ गरेको छैन, कसैले चलाएको छैन, मेरो दिमागले मलाई चलाएको छ। र म यदि यो देशको झोले हुँ, यो देशको म नोकर हो भने, यो देशको नोकर हुँ म, यो देशको झोले हुँ, यो देशले मलाई परिचालन गरेको छ, नेपालको संविधान र नेपाली जनताले मलाई परिचालन गरेका छन्। कि जनतालाई गएर भन्नुहोस्, तैँले भ्रष्टाचारको विरोध गर्ने युवराज सफललाई किन परिचालित गरिस् तैँले भनेर सोध्नुहोस्। ती जनतालाई गएर सोध्नुहोस्, बलात्कारीहरूलाई जेल हाल्न हिँड्ने युवराज सफललाई किन परिचालन गरेको भनेर ती जनतालाई गएर सोध्नुहोस्। त्यसैले गर्दाखेरि म चाहिँ यो देशबाट परिचालित मान्छे हुँ। अब योभन्दा बढी अन्तबाट परिचालित रहेछ भने प्रमाण छ भने साथीहरूले बाहिर ल्याइदिन मेरो अनुरोध छ। अब म तपाईँले अघि सोधेको प्रश्नतिर गएँ। म एक दिन अब देशमा सुशासन आयो, राम्रो भयो, हामी नेपालीको जय हुने भयो भनेर सोचिरहेको थिएँ। सायद गणतन्त्र दिवस आउनलाई तपाईँको चाहिँ केही दिन बाँकी थियो। 81 सायद 14 गते, जेठ 14 गते मैले यसो हेरेको त आम विनाशकारी, नरसंहारकारी, हत्यारा, देशद्रोही नेपाली काङ्ग्रेसको एउटा पिउसो शेरबहादुर देउवाले समेत म तिमीलाई च्यानल मिलाएर निकाल्छु भनेका खुङ्खार आतङ्ककारी हत्यारो अफ्ताब आलम भन्ने एउटा गुन्डो, एउटा ज्यानमाराले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासको चाहिँ न्यायाधीश खुसीराम थारू, खुसीप्रसाद थारू र अर्जुन महर्जन, यी दुईजना न्यायाधीशहरूले तपाईँको चाहिँ निर्दोष भनेर सफाइ दिएका रहेछन्। यो कुरा सुनेपछि मलाई निन्द्रा लागेन, मलाई भोक लागेन, यता फर्किने उता फर्किने गरेर फेरि एक दिन त्यो के को त्यो बिदा परेछ, हेर्नुहोस्,
तपाईँले त न्यायालयमाथि प्रश्न गर्नुभयो नि त।
सुन्नु न, बिदा रहेछ। त्यसपछि मैले तयार गरेर बिदा खुलेपछि पहिलो दिनै लगेर मैले चाहिँ उजुरी दिएँ। त्यो उजुरी मैले कहाँ दिएँ भन्दा न्याय परिषदमा दिएँ। युवराज सफलले न्याय परिषदमा दिएपछि न्याय परिषदको बैठक बसेर त्यहाँको भण्डारी थरका न्याय परिषदका एकजना सदस्य माननीयज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा छानबिन समिति बनिकन फाइल झिकाएर, अब त्यो पूर्णपाठ त आएको छैन, बाँकी भएका फाइल झिकाएर अहिले यो विषयलाई एकदम गम्भीरतापूर्वक सर्वोच्च अदालतका प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष सम्माननीय प्रकाशमान सिंह राउतजीले चाहिँ यसलाई हेर्नु भएको छ। न्याय परिषदले यसलाई गम्भीरतापूर्वक हेरेको छ। यसबाट के बुझिन्छ भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्याय परिषदका सदस्यहरू यो हत्यारालाई जेल हाल्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ। ढिलो चाँडो मोहम्मद अफ्ताब आलम भन्ने एउटा हत्यारो, आम नरसंहारकारी, यो मान्छे जेल जान्छ। यो जेल नजाँदासम्म युवराज सफलको लडाइँ जारी राख्छ, जारी रहन्छ। त्यही भएर मैले चाहिँ त्यसको विरुद्धमा उजुरी दिएको हुँ। अब न्याय परिषदले गरेका के अरे न्यायिक निकायले गरेको विषयमा मैले टिका टिप्पणी गरेको होइन, मैले न्याय परिषदमा उजुरी गरेको। यस्ता यस्ता न्यायाधीश रहेछन्। कुरा बुझ्दै जाँदा त्यो न्यायाधीश विजय कुमार गच्छेदारलाई उन्मुक्ति दिने न्यायाधीश रहेछन्। नेपाली काङ्ग्रेसको कोटाबाट न्यायाधीशमा सिफारिस भएका मान्छे रहेछ र
भनेको नेपालको न्यायालय निष्पक्ष छैन।
तिनले हिजो कि अस्ति मात्रै कालो मोसो भेटे
देखियो सामाजिक सञ्जालमा।
हो।
हो।
म त्यस्तो कालो मोसो दल्ने, कुटपिट गर्ने मान्छे होइन। मैले चाहेँ भने नेपालको प्रशासनिक निकाय, नेपालको न्यायिक निकाय जहाँसुकै गएर जसलाई जे पनि गर्न सक्छु म। मैले चाहेँ भने
जे पनि भनेको के हो?
जे पनि गर्न सक्छु म, होइन।
हत्या हिंसा
म यदि त्यस्ता जनघाती देशद्रोही छन् भने होइन, त्यसलाई त्यसै गरी बुझ्नुहोस् न, अहिले जे पनि गर्न सक्छु म, जेसुकै हुनसक्छ, गलत गर्छ भने जे पनि गर्न सक्छु।
जे पनि गर्दा त जे पनि लाग्छ नि। भौतिक कारबाही, आक्रमण,
तर अहिले म जे पनि गरेर अगाडि बढे मान्छे होइन। म त नेपालको संविधान, सुन्नु न, सुन्नु, म त्यही त भोलि त्यो बाध्यता नआओस् क्या, होइन, बाध्यता नआओस्, त्यो गर्ने बाध्यता नआओस् भने म अहिले नेपालको कानुन, नेपालको संविधानलाई सर्वोपरि ठानेर संविधानका दफा, संविधानका धारा, संविधानका उपदफामा टेकेर चाहिँ म अगाडि बढेको छु।
गलत गर्नेलाई तपाईँ पनि गलत गर्ने। तपाईँ कानुन हो, तपाईँ न्यायालय हो।
म अहिलेसम्म हाइलाइट भएको पनि नेपालको संवैधानिक बाटो हिँडेर हो, संविधानको परिपालन गरेर म अगाडि बढेको हुँ। त्यसैले गर्दाखेरि युवराज सफलले चाह्यो भने, मै हुँ भने जोसुकै होस् त्यसलाई कारवाही गर्न सक्छ, दम छ, तर जस्तो पनि हुनसक्छ।
कस्तो कारबाही गर्नुहुन्छ?
तर अहिले म जस्तो पनि भने चाहिँ बुझ्नु न तपाईँ, युवराज सफल हो म, देशभक्त नेपाली नागरिक हो म, यो देशको समृद्धिको लागि, सुशासनको निम्ति युवराज सफलले जेसुकै पनि गर्न सक्छ।
के हो जस्तो पनि भनेको? जस्तो पनि कारबाही गर्ने तपाईँ को हो?
तर अहिले म कानुनी बाटोमा छु। कानुनको दफा धारा प्रयोग गरेरै मैले सहजतापूर्वक यो देशलाई सुशासनमा लान सकेको छु भने म गलत बाटो किन हिँड्ने? त्यसैले त्यसरी न्यायाधीशहरूलाई कुटपिट गर्न जाने, कालो मोसो दल्ने, भौतिक आक्रमण गर्ने, यो गर्नु हुँदैन, यो निन्दनीय हो। हामीले त कानुनी बाटोबाट त्यसलाई चाहिँ दायरामा लाने हो, कारवाहीको दायरामा ल्याउने हो। कसैलाई एउटा न्यायाधीशलाई कुट्न मिल्छ?
कालो मुसो दल्न मिल्छ?
मिल्दैन।
उनीहरूको हिसाबमा मिल्ला, जसले गरे त्यो उनको राइट्स हो, म केही भन्दिनँ। तर युवराज सफलको सिद्धान्तमा चाहिँ अहिले कानुनी राज्यमा यो कानुन कि त नमाने आउनु पर्यो, मैले कानुन मानेर हिँड्ने अनि कानुन हात लिन मिल्छ? त्यो युवराज सफलले गर्दैन। त्यसैले गर्दाखेरि अफ्ताब आलम भन्नेलाई रिगल ढकालको जस्तै गरी फेरि पनि लगेर युवराज सफलले जेलमा लगेर हालिदिन्छ।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले वर्तमान सन्दर्भमा कुराकानी गऱ्यौँ। वर्तमान सन्दर्भमा जल्दोबल्दो रहेको गृहमन्त्री रमेश लेखकसँग सम्बन्धित रहेको भिजिट भिसा प्रकरण, बालेनको लिफ्ट निर्माण प्रकरण लगायतको आफ्ताब आलमलाई सफाया दिने दुई न्यायाधीशहरूका विषय लगायत यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।